आज कुलमान घिसिङको इमेज पनि नेपाली जनतामा यति राम्रो छवि बनाएर बस्नु भएको छ र साँच्चै भन्दा काम पनि गर्नुभएको छ नि, होइन? त्यत्रा त्यत्रा फ्याक्ट्रीहरूबाट, त्यत्रा त्यत्रा उद्योगहरूबाट पैसा असुल्नु भन्ने कुरा त नराम्रो थिएन। कुलमानजी सबै चोखो हुनुहुन्छ भन्दैन, मैले सबै कुरा गर्न सक्दैन हेर्नुहोस् अहिले यहाँ, किनभने कुलमानजी नभएर यो देशै चल्दैन, यहाँको विद्युत प्राधिकरण डुब्छ भन्ने कुरा त होइन। तर यत्रो क्रेज कमाइसकेको मान्छेलाई 4 महिना पनि पर्खिन नसक्ने सरकार भनेदेखि कुलमानसँग डराएको किन त? त्यस कारणले गर्दा त्यो एउटा राजा आज जुन तरिकाले 62-63 को आन्दोलनमा तपाईँले आफै देख्नु भएको छ, तपाईँ पत्रकारिता क्षेत्रको मान्छे, 62-63 को आन्दोलन गर्दा त यो एउटा देशै उठेको हो नि, देशै। तपाईँलाई थाहा छ, सानो हाम्रो लमीमा पनि हामी प्रत्येक दिन कोण सभा गर्नेदेखि लिएर भोलिका योजनाहरू बनाउनेदेखि लिएर सडक तताइरहँदा कुन व्यक्ति यस्तो थियो होला त्यस बेला उमेर पुगेको, कुन व्यक्ति यस्तो थियो होला जस त्यस बेला उमेर नपुगेको जो सडकमा तपाईँ हाम्रो साथमा आएन, आयो नि, सबै तब्का आयो, महिला, बुढाबुढी, के अरे केटाकेटी, बालबच्चा बोकेर समेत आयो। त्यसरी एउटा राज संस्था फालेको राज संस्था आज झुरमुराउनु भनेको कारण त के भने हामीमा कमजोरी भएछ त, राजनीतिक पार्टीहरूले त कमजोरी गरेछौँ त, के अरे हामी कहाँनिर चुकेछौँ त भन्ने कुरा त्यो खोज्नुपर्ने, तपाईँले भनेको जस्तै खोज्नुपर्ने बेला भएको छ। कोही भन्दा कोही कम छैनौँ। यो देश बनाउनको लागि र राजनीति शुद्धिकरणको गर्नको लागि सबभन्दा पहिला एउटा मात्र मन्त्र के हो भने एमाले र काङ्ग्रेस मिलेर त्यो संसदीय व्यवस्था, त्यो डेमोक्रेसीलाई बचाउने उद्देश्य लिएर जानुपर्छ। किन भन्छ भने एमाले र काङ्ग्रेस मिलेर नै 46 सालको जनआन्दोलन भएको, एमाले थिएन, माले र अरू वामपन्थी दल र काङ्ग्रेस मिलेर आएको हो नि राजा।
उसो भए नागरिकको व्यवस्थाप्रतिको वितृष्णा भन्दा पनि व्यथितिप्रतिको।
व्यथितिप्रति हो, व्यथितिप्रति हो।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको विषयवस्तु रहनेछ हामी पछिल्लो समय राजावादीहरूको आन्दोलन, राजावादीहरूको चलखेल अगाडि बढेको छ र यो सितै अरू दलहरूको भूमिका यति बेला के रहेको छ र भर्खरै नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङको बहिर्गमन गरिएको छ। यही सन्दर्भ आजको जल्दो बल्दो दुईटा सन्दर्भमा हामी संवाद जोड्नेछौँ, जसका लागि हामीले कार्यक्रममा निम्त्याएका छौँ विगत लामो इतिहास बोकेका नेपाली काङ्ग्रेसको राजनीतिको विभिन्न सक्रिय राजनीतिमा 44-45 वर्ष पार गरिसक्नुभएका अहिले नेपाली काङ्ग्रेस केन्द्रीय महाधिवेशन प्रतिनिधिको रूपमा रहनुभएका मधु प्रसाद न्यौपाने, सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद भानुजी।
यहाँले 44-45 वर्षसम्म नेपाली काङ्ग्रेसको सक्रिय राजनीति गर्नुभयो, अहिलेसम्म जनताबाट अनुमोदित हुने मौका पनि प्राप्त भयो।
छैन भानुजी, त्यस्तो मौका पाइएको छैन।
यहाँले इच्छा जाहेर नगरेको कि पार्टीले नदिएको?
होइन, धेरै लामो समयसम्म त इच्छा जाहेर पनि भएन, अलि पछि आएर इच्छा थियो, त्यसमा अब नेतृत्वसँग बसेर केही कुराहरू भए। अब राजनीतिमा लागिसकेपछि केही कुराहरूलाई सहज रूपमा पनि लिन सक्नु पर्दो रहेछ। नेतृत्वको कुरा र मेरो कुरा मिल्न गयो, कमसेकम केही नभए पनि सङ्गठन बचाउनुपर्छ, हामी यो अवस्थाबाट जानुपर्छ भन्ने कुरा हामी दुवैको छलफलले, विशेष गरेर अमर पुनजी प्रदेश सभापति उहाँसँग बसेर कुरा गरेपछि मैले त्यसमा धेरै टड्कारो रूपले दाबी गर्न उचित ठानेन र गरेन पनि।
अब हामी सिधै विषयवस्तु प्रवेश गरौँ। यहाँले त नेवीसँगको सक्रिय राजनीतिदेखि लिएर अहिले महाधिवेशन प्रतिनिधिको जिम्मेवारीमा रहनुभएको छ।
हजुर हजुर।
यति बेला राजावादीहरूको आन्दोलन यदाकदा सक्रिय भूमिका जस्तो देखिएको छ, यसलाई कसरी हेर्नुभएको छ?
राजावादीहरूको आन्दोलन त नभनौँ, त चलखेल, राजावादीहरूको चलखेल चलेको छ।
चलखेल भनौँ।
त्यसमा एक दुईजना सामाजिक अभियन्ता भन्नेहरू जो हुनुहुन्छ उहाँहरूले त्यसलाई अलि ठुलो अतिरञ्जित कुरा बनाएर प्रोपोगन्डा गर्नेतर्फ बढी लाग्नुभयो र त्यसको साथमा जनमानस पनि देखियो हेर्दा। तर जनमानसको भावनाभरि कस्तो खालको हो भन्नुहुन्छ, अब हजुर त खुद धेरै भोग्नुभयो, पार्टीमा लाग्नु भएको छ, पार्टीमा कुराहरू गर्नुहुन्छ, एक किसिमको नेतृत्वदायी भूमिका नै हो तपाईँको, पत्रकार भए तापनि हाम्रो आन्तरिक रूपमा।
नेपाली जनता भोलि शेरबहादुर आउँदा पनि त्यो भिड, प्रचण्ड आउँदा पनि त्यो भिड, केपी ओली आउँदा पनि त्यो भिड, या अर्को कुनै त्यतिको हाइट भएको मानिसहरू आए पनि त्यो भिडहरू देखाउन हामीहरू पछाडि पर्दैनौँ। तर अहिले जो राजा ज्ञानेन्द्रको पछाडिको एउटा साँच्चै भन्दा आत्मीयतावश तानिएको जस्तो देखिन्छ नि, त्यो एउटा चलखेल र जनमानसहरूको दौड त्यो छ, त्यसलाई नकार्न सकिँदैन र नकारेर जान पनि मलाई उचित लाग्दैन। हेर्नुहोस्,
नेतृत्व कहाँनिर चुक्यो र राजावादीहरूको चलखेल सुरु भयो?
नेतृत्व त चुकेको कहाँनिर हो भन्नुहुन्छ भने हामी सिस्टममा पस्यौँ, बहुदलीय संसदीय व्यवस्थामा पस्यौँ। पसेपछि त्यो संसदीय व्यवस्थालाई फ्लप गर्न ठुला ठुला चलखेलहरू भए। ती चलखेलहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपले कतैबाट दरबारको र दरबारको मातहतमा रहेको सेनाहरूको पनि हालत देखियो। भले सेनाले ठुलो क्षति बेहोर्नु पर्यो, ठुलो क्षति बेहोर्यो, किनभने त्यो अवस्था कहाँनिर शङ्का गर्ने ठाउँ थियो भन्नुहुन्छ भने होलेरी काण्डमा त्यो देखिएको थियो। किनभनेदेखि एउटा सानो टुक्री सेनाले हामी चौतर्फीबाट घेरिसकेका छौँ माओवादीहरूलाई, यो अवस्थाबाट उम्केर जान दिन हुन्न, हामीलाई फोर्स चाहियो भन्दाखेरि जो सैनिक नेतृत्वले र दरबारले दिन सकेन, गिरिजाप्रसाद कोइरालाले त्यसपछि राजीनामा दिनु पर्यो। तिनीहरूबाट एउटा त्यो बुझिन्थ्यो राजनीतिक परिदृश्य अब कतातिर भएर ढल्किँदैछ भन्ने कुराहरू बुझिन्थ्यो। त्यसै बिचमा अब हाम्रा सबै त नभनौँ, केही अन्तर्राष्ट्रिय मित्रहरू र केही त्यो देशभित्रका सङ्घ संस्थाहरू जहिले पनि के चाह्यो भने हामीभित्र अराजकता उत्पन्न भइरहेको होस्, जतिखेर पनि नेपालभित्र अराजकता भइरहेको होस्, या नेपालीहरू उफ्रिरहेको हुन्, या नारा जुलुस गरिरहेको हुन्, या तोडफोड गरिरहेको हुन् भन्ने उद्देश्य पनि बोकेका थिए। त्यस कारणले गर्दा त्यो एउटा राजा आज जुन तरिकाले 62-63 को आन्दोलनमा तपाईँले आफै देख्नु भएको छ, तपाईँ पत्रकारिता क्षेत्रको मान्छे, 62-63 को आन्दोलन गर्दा त एउटा देशै उठेको हो नि, देशै। तपाईँलाई थाहा छ, सानो हाम्रो लमीमा पनि हामी प्रत्येक दिन कोण सभा गर्नेदेखि लिएर भोलिका योजनाहरू बनाउनेदेखि लिएर सडक तताइरहँदा कुन व्यक्ति यस्तो थियो होला त्यस बेला उमेर पुगेको, कुन व्यक्ति यस्तो थियो होला जस त्यस बेला उमेर नपुगेको जो सडकमा तपाईँ हाम्रो साथमा आएन, आयो नि सबै तब्का आयो, महिला बुढाबुढी के अरे केटाकेटी बालबच्चा बोकेर समेत आयो। त्यसरी एउटा राज संस्था फालेको राज संस्था आज झुरमुराउनु भनेको कारण त के भने हामीमा कमजोरी भएछ त, राजनीतिक पार्टीहरूले त कमजोरी गरेछौँ त, के अरे हामी कहाँनिर चुकेछौँ त भन्ने कुरा त्यो खोज्नुपर्ने, तपाईँले भनेको जस्तै खोज्नुपर्ने बेला भएको छ। अब त्यो कहाँनिर चुक्यौँ भने खोज्ने मात्रै होइन कि त्यसको निर्मूलतर्फ पनि लाग्नुपर्छ।
पछिल्लो समय राजनीति प्रति पनि नागरिकको वितृष्णा अलि बढ्दो क्रममा रहेको छ।
बिल्कुल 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 एकदम नागरिकप्रतिको वितृष्णा एकदम बढ्दछ। सुशासन छैन, भ्रष्टाचार व्याप्त भयो, अराजक स्थिति आइराखेको छ, यहाँ कसैले कसैलाई टेर्ने पक्षमा छैन, होइन? यो सब एउटा अराजकताको प्रकाष्ठा भइरहेछ। हेर्नुहोस्,
अब राजावादीको जुन सेलखेल भएको छ त्यो सरकारले एउटा दबावमूलक त्यसलाई दबाउन खोजेर मात्रै परिस्थितिको साम्य हुन्छ अथवा नेताहरू अथवा नेतृत्वहरू अथवा राजनीति पनि शुद्धिकरण गर्नुपर्ने आवश्यक छ?
राजनीति शुद्धिकरण सर्वप्रथम जुनसुकै अवस्थामा पनि पर्छ। तर म एउटा कुरा के मान्दैन भन्नुहुन्छ भने मेरो व्यक्तिगत कुरा, प्रतिकारले त्यसले राम्रो बाटो जाँदैन राजनीति। किन भन्नुहुन्छ भने हाम्रो पञ्चायत फाल्दाखेरि 46 सालमा पनि प्रतिकार समिति गठन भएको थियो, यही लमीमा, यही देउखुरीमा, यही दाङमा भएको थियो। तपाईँलाई हेक्का होला सायद, यही बेलदमारमा त्यस बेला त्यो पञ्च र्यालीमा जाँदै गर्दा तुलसीपुर जाँदै गर्दा ट्रक दुर्घटना भएर धेरै साथीहरू घाइते पनि हुनुभयो यहाँ। जबकि हामी 46 सालको मुभमेन्टमा लागिरहेको थियौँ, प्रतिकार गरेर जाने साथीहरूको त्यो हालत थियो। के हामीले बहुदलवादी, हामी डेमोक्रेसी, हामी प्रजातन्त्रवादी भनेर कसैले माग गरेका कुरालाई प्रतिकारै गरेर त्यसलाई समिति बनाएर जान त उचित हुन्छ जस्तो लाग्दैन। त्यसको लागि त केही गर्नुपर्ने थिएन। राजा त आफ्नै तरिकाले हिँडिराखेका थिए, आफ्नै तरिकाले गइराखेका थिए, आफ्नै तरिकाले जे गर्थे गर्थे। एउटा डेमोक्रेसी भएको मुलुकमा पूर्ण स्वतन्त्रतापूर्वक काम गरेका थिए, पुरा पुरा प्रजातन्त्रको पुरा फाइदा लिएका थिए। त्यसमा अब हामीले यसमा के अरे फेरि प्रतिकार बनाउने, यता गर्ने उता गर्ने, त्यो त राम्रो हुँदैन। किन त्यो भयो भन्ने पक्षमा जानु पऱ्यो क्या। किन राजाले आफ्नो शक्ति चाहने त स्वाभाविक कुरा हो नि।
अब यिनी राजनीतिज्ञहरूले राजनीतिलाई फिल्टर गर्न सक्ला?
चाह्यो भने सक्छन्, चाह्यो भने सक्छन्, चाह्यो भने सक्छन्।
अथवा सक्छन्। राजनीतिको शुद्धिकरण नै हो राजावादीहरूको चलखेल मत्थर गर्ने, अरू अस्त्र छैन।
बिल्कुल बिल्कुल, अरू कुनै अस्त्र छैन। यसमा पनि विशेष गरेर मैले
फेरि नागरिकको के छ भनाइ भने सबै दलका एउटै त हुन् भनेको छ, सबैलाई एउटै लाइनमा राखिएको छ।
होइन त्यही त सब त्यो होइन, त्यो वितृष्णा सबैलाई एउटै उसमा हालेको छ होइन। नागरिकले हेरे, हामी पनि त त्यस्तै गरेका छौँ नि, हामी पनि त त्यस्तै गरिरहेका छौँ नि। हाम्रो पार्टीले त्यस्तै गरेको छ, नेकपा एमाले त्यस्तै गर्यो, काङ्ग्रेसले त्यस्तै गर्यो। अहिले भन्दाखेरि सडकमा गएर एकजना विरोधी प्रतिपक्षसँग कराउनु पर्दाखेरि मैले मेरा कुराहरू बचाउ कुराहरू राखेला, स्वाभाविक कुरा, उसले उसको राख। तर साँच्चै भन्दा भन्ने पनि सबै एउटै डुङ्गामा सवार छौँ, कोही भन्दा कोही कम छैनौँ। यो देश बनाउनको लागि र राजनीति शुद्धिकरणको गर्नको लागि सबभन्दा पहिला एउटा मात्र मन्त्र के हो भने एमाले र काङ्ग्रेस मिलेर त्यो संसदीय व्यवस्था, त्यो डेमोक्रेसीलाई बचाउने उद्देश्य लिएर जानुपर्छ। किन भन्छ भने एमाले र काङ्ग्रेस मिलेर नै 46 सालको जनआन्दोलन भएको, एमाले थिएन, माले र अरू वामपन्थी दल र काङ्ग्रेस मिलेर आएको हो नि राजामा।
उसो भए नागरिकको व्यवस्थाप्रतिको वितृष्णा भन्दा पनि व्यथितिप्रतिको
व्यथितिप्रति हो, व्यथितिप्रति हो, बिल्कुल।
व्यवस्था त राम्रो हो नि।
व्यवस्था त राम्रो छ, गजब छ व्यवस्था। डेमोक्रेसीको विकल्प के छ? केही हुनै सक्दैन नि। डेमोक्रेसी प्रजातन्त्रको विकल्प के हुन्छ? यसको लागि त फेरि तपाईँ हामी पनि उठ्नुपर्छ नि भोलि, त्यसको विकल्प छैन। तर
गणतन्त्र भन्दा त राजतन्त्र ठिक भनेर आक्रोश मात्रै हो त, के राजतन्त्र ठिक हो?
होइन नि, राजतन्त्र मैले देखेको छु, मैले सुनेको छु त्यहाँका केही अभियन्ताहरूको कुरा, उहाँहरू पनि त संवैधानिक राजतन्त्र भनेर कराइराखेका छन् नि, सक्रिय राजतन्त्र त भन्न सकेका छैनन् नि। उनले पनि त्यो डेमोक्रेसी, त्यो प्रजातन्त्रको नर्म्सलाई त मानेको छ नि त। तर हामीले प्रतिकारको रूपमा गरेर राजालाई निस्तेज गर्ने कुराहरूमा प्रतिकार गर्दै गएर समिति बनाउँदै गयौँ भनेदेखि त जनता उठ्यो भने कसो के लाग्छ भोलि बाबुजी? जनता फर्क्यो भने होइन मलाई के अरे निरङ्कुशै चाहिन्छ भनेर जनताले भने त मान्नु त पर्ला के अरे।
जनमत सङ्कलन गरेर जनताको मन जित्नु नै उत्तम उपाय।
सबभन्दा राम्रो जन्मसङ्ग्रह फाल्दै भयो भने किन हामीलाई यो धर्मनिरपेक्षताको यत्रो विरोध छ, राज संस्थाको यत्रो समर्थनमा गइराखेको छ होइन भनेदेखि यी दुईवटा कुरालाई जन्मसङ्ग्रह फाल्दै पनि त हुन्छ नि। जाउँ
जनमत सङ्ग्रह गराउन किन डराउँछन् नेताहरू?
अब आफैप्रति विश्वास नभएर, किनभनेदेखि तपाईँ त देख्नु भएको छ काण्ड, एउटा काण्ड गनाएर साध्य छैन नेपालका ठुला ठुला काण्डहरू होइन।
आफूप्रति विश्वास नभएको। काण्डकै कुरा ल्याउनु भयो, भर्खरै एउटा काण्ड भयो। कुलमान घिसिङ उज्यालोको प्रतीकको रूपमा नेपाली जनताले मानेका छन्, तर मन्त्री परिषदको निर्णय अर्थात् नेपाल सरकारले भनौँ न, अब विधिवत रूपमा केही महिनामा बिदाई हुँदै गरेका कुलमानलाई आज चैतमा आएरै फाल्नुपर्ने आवश्यकता किन देख्यो?
हजुर, बिल्कुल त्यो गलत कुरा हो, त्यो सरासर गलत हो। जो गर्यो मन्त्री परिषदले हिजोको कुरा त्यो सरासर गलत कुरा। तपाईँले आफै भन्नुभयो यो 2-4 महिनाको लागि मात्रै हुनुहुन्थ्यो कुलमानजी, अब त्यसपछि उहाँलाई फेरि नियुक्ति दिनु नदिएको भए हुने थियो नि, दोहोऱ्याएर नदिएको भए हुन्थ्यो नि। आज कुलमान घिसिङको इमेज पनि नेपाली जनतामा यति राम्रो छवि बनाएर बस्नु भएको छ र साँच्चै भन्दा काम पनि गर्नुभएको छ नि होइन। त्यत्रा त्यत्रा फ्याक्ट्रीहरूबाट, त्यत्रा त्यत्रा उद्योगहरूबाट पैसा असुल्नु भन्ने कुरा त नराम्रो थिएन। कुलमानजी सबै चोखो हुनुहुन्छ भन्दैन, मैले सबै कुरा गर्न सक्दैन हेर्नुहोस् अहिले यहाँ, किनभने कुलमानजी नभएर यो देशै चल्दैन, यहाँको विद्युत प्राधिकरण डुब्छ भन्ने कुरा त होइन। तर यत्रो क्रेज कमाइसकेको मान्छेलाई 4 महिना पनि पर्खिन नसक्ने सरकार भनेदेखि कुलमानसँग डराएको किन त? उता राजावादी सडकमा छ, यता कुलमानलाई पनि फाल्यो भने जनता त चिड्यो त, अब हेर्नु होला त, अब भोलि पर्सि फेरि यही विषयलाई पनि उठाउनुहुन्छ त्यहाँ। त्यसकारण यो गलत कुरा हो, यो कुरालाई सच्याउनुपर्छ। मलाई लाग्छ सायद कुलमानजी अदालतले फेरि पठाइदिन्छ,
अदालत जाने तयारीमा हुनुहुन्छ,
अदालत जानुभयो भने अदालतले पठाउँछ त्यहाँलाई, फेरि त पठाउँछ, बहाली गर्न सक्छ अदालतले।
उहाँलाई बहाली गर्न सक्छ।
किनभने 4 महिनाको कुरा थियो, कुनै ठुलो कुरा थिएन नि। हाम्रा नेताहरूलाई लागेको आरोपहरू यत्रा यत्रा ठुला ठुला काण्ड छन्, यी काण्डलाई छुपाउनको लागि अरू साधारण काण्डतिर मान्छेलाई मोड दिनु त भएन नि। आजको युगका मानिस त मान्दैन त,
के यो राजावादीहरूको चलखेललाई कुलमानतिर मोड्या त होइन सरकारले?
त्यस्तो होइन। किनभने यो त धेरै अगाडिदेखि कुलमानलाई यो विशेष गरेर खै यो ऊर्जा मन्त्रीजीको के भयो, काङ्ग्रेसकै ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँसँग किन मिल्न सकेन या ऊर्जा मन्त्रीको स्पिडलाई साथ दिन सक्नु भएन कि कुलमानजीले, त्यो पनि हुनसक्छ नि। हामी त यस्तो गाउँठाउँमा बस्ने मान्छे धेरै कुरा त राजधानीमा बसेर त नबुझेको पनि हुन्छौँ नि।
यो मन्त्री परिषदको निर्णय भनेपछि अब ऊर्जा मन्त्रीको निर्णय, मन्त्री परिषदको निर्णयले यो कुलमानजीलाई बहिर्गमन अथवा बर्खास्त भनौँ न, बर्खास्त गर्यो।
बर्खास्त
तर यसमा प्रधानमन्त्रीले केही हस्तक्षेप गर्न मिल्थ्यो कि मिल्दैन?
यो प्रधानमन्त्रीले नचाहे त काम सकिहाल्थ्यो नि। प्रधानमन्त्रीलाई होइन यो एजेन्डै नल्याउनुहोस् न भनेको सब मिलेका छन्, सब मिले।
यो यसमा सबै मिलेका छन्। कुलमान घिसिङ जनजनको मनमा बस्न सफल भए पनि तर सरकारले रुचाउन सकेन।
सरकारका मन्त्रीहरूको मनमा बस्न सफल बनाए, दलहरूको मन जित्न सकेनछन्। कुरा त्यति बुझ्नु पर्यो होइन, त्यो कुरा त्यही त बुझ्नु पर्यो। दलहरूको मन जित्न सक्नु भएन कुलमानले, के अरे मन्त्रीहरूको मन जित्न सक्नु भएन होइन।
तर गलत समयमा गलत निर्णय आयो।
गलत समयमा गलत निर्णय हो यो कुरा एकदम गलत कुरा हो। वास्तवमा 4 महिनाको लागि यत्रो रडाको मचाउनै हुन्थेन। यो अवस्थामा जतिखेर सडक बल्न थालिरहेको छ, 15 गतेको तयारी भनेको छन्, घरलान् नगर्लान् के गर्लान्, या मुठभेडमा गयो भनेदेखि भोलि जसको टाउको फुट्यो पनि नेपालीकै टाउको फुट्ने हो। हामीले यत्रो विगतमा यति ठुलो क्षति बेहोरिसकेर अझ पनि डेमोक्रेसीमा पनि त्यही बाटोमा जाने हो भनेदेखि त्यो डेमोक्रेसीको नर्म्स कहाँ रहन्छ त भोलि? त्यो त गाह्रो हुन्छ त भनेपछि होइन र? हजुर
हामीसित छलफलका विषयवस्तुहरू अरू थप थिए पनि, केही पार्टीगत कुराहरू पनि थिए, सरकारकै कुराहरू पनि थिए।
हजुर
समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ।
हजुर हजुर
अन्तमा यही सेरोफेरोमा रहेर दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र आम नेपाली नागरिकलाई के भन्नुहुन्छ?
हजुर। म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने प्रजातन्त्रको विकल्प कुनै हालतमा कुनै पनि कुराहरू हुँदैन र त्यो स्वीकार्य गर्न पनि हुँदैन। डेमोक्रेसीको नर्म्समा टेकेर जसले पनि अराजक नगरेर डेमोक्रेसीको त्यो पोइन्टमा टेकेर अराजकताबाट नगएर त्यो अराजक गर्ने जत्थालाई साथ नदिएर तपाईँहरू बस्नुहुनेछ र हामी बसौँ। र यो कुलमानजीको कुराहरूमा यो गलत भएको छ, यो मेरो व्यक्तिगत कुरा हो। अब मेरो पार्टीले के बोल्ला, भोलि काङ्ग्रेसले के बोल्ला, हिजो मन्त्री परिषदले गरेको मन्त्री नै काङ्ग्रेसको भावनाले काङ्ग्रेसलाई जो दोष आएको छ यसमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई पनि आज जवाब दिन गाह्रो नै परेको छ। मलाई थाहा छ, किनभने गाउँमा बस्छु म, घरमा पुग्छु, झोपडीमा पुग्छु। यो अवस्थामा तपाईँहरू नआत्तिनु होला, हामी तपाईँहरूको साथमा छौँ। यो कुराहरू सानातिना कुराहरू कुलमानलाई निकाल्यो भन्दैमा काङ्ग्रेसै डुबिहाल्ने, एमाले नै खत्तम भइहाल्ने, माओवादी सकिहाल्ने कुरा होइन। तर यो व्यथिति भयो, यो यस्ता व्यथितिहरू बारम्बार नहुन्। नेताहरूले आफ्नो चरित्र सुधारुन्, नेताहरू आफ्नो सही मार्गमा लागुन्। हामी कहाँनिर चुक्यौँ भन्ने कुरा हामी फेरि बहस गर्दै जाउँला। यही भन्न चाहन्छु म सबै साथीहरूलाई।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई हाम्रा जिज्ञासाको सहजीकरण गरिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद सर।
आजको संवाद यही सकिन्छ। हामी अर्को संवाद लिएर उपस्थित हुने नै छौँ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै आजका लागि हामी अर्को कार्यक्रममा भेट हुने बाचाका साथ सहकर्मी मित्र मेघमान बुढा नवराज गुरुङलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।